प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले बुधबार आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार प्रधानमन्त्री दाहालको चितवनको भरतपुरमा रहेको 1 कट्ठा जमिन श्रीमती सीता दाहालको नाममा रहेको उल्लेख छ। उक्त विवरणमा उहाँले आफूसँग गाडी, सेयर, पशुपक्षी तथा बैंक खातामा जम्मा रकम नरहेको उल्लेख गर्नुभएको छ। त्यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री कृष्ण बहादुर महराले पनि रोल्पामा अन्दाजी 8 रोपनी सुक्खा पाखो र 80,000 रुपैयाँ नगद मात्र भएको विवरण प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा पेश गर्नुभएको छ। सार्वजनिक सम्पत्ति विवरण अनुसार महराको रोल्पाको लिवाङ 8मा रहेको जग्गाको भोग चलन हाल सहकारीले गरिरहेको उल्लेख गरिएको छ। महराले आफूसँग सामान्य 2 तले घर र 1 तले एउटा गोठ रहेको विवरण उपलब्ध गराउनु भएको छ। मन्त्री भएपछि पारिश्रमिक बापतको 80,000 रुपैयाँ एभरेस्ट ब्याङ्कमा जम्मा गर्नुभएका महराले पेश गरेको सम्पत्ति विवरणमा सुन, चाँदी, हिरा, जवाहरात जस्ता कुनै पनि बहुमूल्य धातु नभएको उल्लेख गरिएको छ। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले भने आफूसँग 50 लाख रुपैयाँ र 10 तोला सुन रहेको विवरण पेश गर्नुभएको छ। सुन उहाँले आमाबाट पाउनु भएको उल्लेख छ। नगद सांसद तथा मन्त्रीले पाउने भत्ताबाट, पत्नीको नामको जग्गा बेचेर र छोराहरूलाई मावलीले दिएको रकमबाट बचत भएको कार्कीले उल्लेख गर्नुभएको छ। साथै सञ्चार मन्त्री कार्कीले आफ्नी श्रीमतीको नाममा भारतको दार्जिलिङ र सिक्किममा पनि घर रहेको उल्लेख गर्नुभएको छ। यता खेलकुद मन्त्री दलजित श्रीपाइलीसँग भने सम्पत्तिको नाममा 5500 रुपैयाँको मोबाइल र 8000 रुपैयाँको घडी मात्र रहेको उल्लेख छ। साथै उहाँले आफूमाथि 10,80,000 रुपैयाँ ऋण रहेको विवरण पनि पेश गर्नुभएको छ। रुकुम घर भएका मन्त्री श्रीपाइलीले रुकुममा केही पुर्ख्यौली जग्गा भएको सम्पत्ति विवरण पेश गर्नुभएको छ।